यो भिडियो हेरिरहनु भएका तपाईँ दर्शक, यदि तपाईँले नेपाली महिला फुटबललाई फलो गरिरहनु भएको छ भने एक वर्ष अगाडि साउदी अरबमा भएको त्यो फाइनल पक्कै याद गरिरहनु भएको होला। नेपालले बलियो टोली जोर्डनलाई फाइनलमा आछु आछु बनाएको थियो, टाई ब्रेकरसम्म पुर्याएको थियो।
Advantage, Jordan. And it will be number 17, Rouzbeh Faraji. This to win it for her team. And she has done. It's all over. Jordan have won it. It's 6 for Jordan. A wonderful penalty on the balance.
चर्चित स्ट्राइकर साम्बा सावित्रा भण्डारी टोलीमा नरहे पनि नेपालले जोर्डनलाई कडा चुनौती दिएको थियो। त्यही जोर्डन यति बेला फिफा वरीयतामा 74औं स्थानमा छ। मुखैबाट उपाधि फुत्काएको नेपाली महिला फुटबल टोली अहिले फिफा वरीयतामा 103औं स्थानमा रहेको छ। गत अक्टोबरमा दशरथ रङ्गशालामा भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपाललाई हराएको बङ्गलादेश अहिले फिफा वरीयतामा 132औं स्थानमा छ, अर्थात् नेपालभन्दा 29 स्थान तल। नेपाललाई हराए यता बङ्गलादेशले एउटा मात्र खेल खेलेको छ, जसमा बलियो टोली युएईसँग 3-1 गोलले पराजित भएको थियो। गत साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपालसँग पराजित भएको भारत भने फिफा वरीयताको 69औं स्थानमा रहेको छ, अर्थात् नेपालभन्दा 34 स्थानमाथि। नेपालसँग पराजित भए यता भारतले कमजोर टोली माल्दिभ्सलाई दुई पटक हराएको छ भने जोर्डनसँग पनि जित हात पारेको छ। पछिल्ला दुई खेलमा दक्षिण कोरिया र रुससँग पराजित भएको छ। नेपालले साफ महिला च्याम्पियनसिपका पछिल्ला दुई संस्करणमा भारतलाई सेमिफाइनलमै पराजित गरेको थियो। दुवै पटक फाइनलमा बङ्गलादेशसँग हार्न पुगेको थियो। यी नतिजाबाट भन्न सकिन्छ नेपालले फिफा वरीयतामा 30-40 स्थान तलमाथि रहेका टोलीसँग जित्न पनि सक्छ, हार्न पनि सक्छ। यसरी पनि बुझ्न सक्नुहुन्छ, वरीयतामा को तल वा माथि छ भन्ने त्यति महत्त्वपूर्ण होइन, बरु महत्त्वपूर्ण त त्यो खेलमा कसले राम्रो गर्न सक्छ र बढी गोल गर्न सक्छ भन्ने हो। भिडियो हेर्दै जाँदा यसबारे अझ प्रष्ट हुन तपाईँलाई कुनै समस्या हुने छैन। अब आजको विषय प्रवेश गरौँ। बुधबार नेपालमा सम्पन्न भएको चार देश सहभागी आमन्त्रण महिला फुटबल प्रतियोगिता घरेलु टिम र समर्थकका लागि मन जित्योवाला फिलिङ्समा मात्र सीमित हुन पुग्यो। फाइनलसम्म पुगेको नेपाल उपाधि भिडन्तमा म्यानमारसँग 2-0 गोल अन्तरले पराजित भयो। 62औं मिनटसम्म दुवै टोलीले गोल गर्न सकेका थिएनन्, तर त्यसपछि म्यानमारले 2 मिनटको अन्तरमा 2 गोल गर्यो र उपाधि पक्का गर्यो। खेलमा यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो, होइन नेपालले राम्रै खेलेको हो, रेखा पौडेललाई ननिकालेको भए नेपालले जित्ने थियो। खेलपछि यस्तै यस्तै प्रतिक्रियाहरू सुनिरहेका छन्। चित्त त बुझाउनै पर्यो, होइन आफूभन्दा फिफा वरीयतामा 48 स्थान माथि रहेको टोलीसँग नेपालले यस्तो खेल्नु चाहन्छु नै होइन। म्यानमार बलियो टोली हो, तर हराउनै नसक्ने टोली थिएन। अनि खतरा खतरा टिमलाई हराएर उसले वरीयता सुधार गरेको पनि होइन। नेपाल आउनु अघि उसले खेलेका पछिल्ला चारवटा खेललाई हेरौँ। हङकङसँग भएका दुई खेल समान 4-1 गोलको नतिजाले जितेको थियो। भारतसँग भएका दुई खेलमध्ये एउटामा बराबरी खेलेको थियो भने अर्कोमा 2-1 गोल अन्तरको जित हात पारेको थियो। यो पछिल्लो 7 महिनाको मात्र कुरा हो। वरीयता मात्र केही होइन भन्ने हामीसँग थुप्रै उदाहरण छन्। सन् 2022मा कतारमा आयोजना भएको विश्वकप फुटबलमा मोरक्कोले आफूभन्दा 20 स्थान माथिको बेल्जियम र 13 स्थान माथिको पोर्चुगल हराउँदै सेमी फाइनलमा स्थान बनाएको र साउदी अरबले 48 स्थान माथिको अर्जेन्टिनालाई हराएको तपाईँले पक्कै बिर्सनु भएको छैन होला। यो त केही अघिकै कुरा हो भन्नुहुन्छ भने बुधबार नेपालले खेलेकै दिन अफगानिस्तानले च्याम्पियन्स ट्रफी क्रिकेटमा इङ्ल्यान्डलाई हराएको ताजा उदाहरण सम्झाएँ। सन् 2017मा टेस्ट मान्यता पाएको अफगानिस्तानले पछिल्लो 2 वर्षमा मात्र इङ्ल्यान्डलाई 2 पटक तथा पाकिस्तान, अस्ट्रेलिया र न्युजिल्यान्डलाई एक एक पटक हराएको छ। युरोपका व्यावसायिक लिग हेऱ्यौँ भने पनि उपाधि दावेदार टोलीहरू थुप्रै पटक रेलिगेसन जोनमा रहेका टिमसँग पराजित भएका छन्। यदि वरीयता ठुलो कुरा हुन्थ्यो भने लिग चरणमा नेपालले लेबनानलाई सहजै हराउनु पर्ने थियो, किनभने लेबनान हाल फिफा वरीयतामा नेपालभन्दा 31 स्थान तल रहेको छ। तर नेपालले एक गोल गर्न पनि हम्मे हम्मे भयो। आफूभन्दा 25 स्थान तलको किर्गिस्तानसँग पनि नेपालले एक गोल मात्र गर्यो। फ्रान्स र युएईमा व्यावसायिक फुटबल खेलिरहेका स्ट्राइकर द्वय सावित्रा भण्डारी साम्बा र रेखा पौडेलबाट प्रशिक्षक राजेन्द्र तामाङ यसपटक निकै उत्साही थिए प्रतियोगिताभन्दा अगाडि।
सजिलो हुने भयो अब चाहिँ। अब उनीहरूले धेरै कुरा स्ट्राइकरै चाहिन्छ हामीलाई, मोस्ट इम्पोर्टेन्ट चाहिँ गोल हाल्ने मान्छे चाहियो नि त। अब हामीले गोल नखाने वातावरणको कामहरू चाहिँ गरिरहेछौँ अहिले चाहिँ होइन। कसरी हामीसँग अब एकदमै ग्रेट ग्रेट गोल अब स्कोररहरू चाहिँ हामीसँग छ नि त। स्ट्राइकर छ युरोपमा नि खेलिरहेको, अब धेरै अनुभव बटुलेर आइसकेको अब यो एक वर्षमा त अनि अर्को अबुधाबीमा पनि होइन। त्यसले गर्दा पनि अब हामीलाई चाहिँ त्यो दुईवटा आएपछि चाहिँ हाम्रो टिमको जुन स्ट्यान्डर्ड थियो त्योभन्दा बेसी नै बढ्नेछ कि।
मिडफिल्डका प्रीति राई र रेणुका नगरकोटीले पहिलो खेलदेखि नै निराश बनाएनन्, तर सबैभन्दा बढी आशा गरिएका साम्बा र रेखा दुवैजना आफ्नो स्तरमा देखिनन्। तालमेल नमिल्नु एउटा समस्या थियो, तर सबैभन्दा ठुलो समस्या चिन्ताको विषय चाहिँ उनीहरू फिनिसिङमा बारम्बार चुक्नु देखियो। कतिपय अवस्थामा 1 versus 1 र कतिपय अवस्थामा राम्रा मौकामा रेखा र साम्बा दुवैले टिम र समर्थकलाई निराश बनाए। फाइनलमा पनि यो दोहोरियो। बलियो टोलीसँग थोरै मात्र अवसर सृजना हुन्छन्, तर त्यसमा चुक्यो भने महँगो मूल्य चुकाउनुपर्छ भन्ने पुनः एकपटक स्थापित भयो। म्यानमारले अग्रता लिनुअघि नेपालले राम्रा दुईवटा मौका गुमाएको थियो, जसमा रेखा र साम्बा नै जिम्मेवार देखिन्थे। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी भएकी रेणुका नगरकोटीले फाइनलपछि आयोजित पोस्ट म्याच कन्फरेन्समा भनेका कुरा नेपालको असफलताका कारणहरू छर्लङ्ग पार्न पर्याप्त थिए।
ओभरअल गेम चाहिँ राम्रै भइरहेको थियो हाम्रो। फर्स्ट हाफ चाहिँ राम्रो भइरहेको थियो, अर्गनाइज भएर खेलिरहेको थियो। अनि सेकेन्ड हाफमा चाहिँ छिरेर मेन कुरा चाहिँ हामीले त्यो फर्स्ट गोल एकदम अनएक्सपेक्टेड गोल खायो कि, त्यो गोल खाएपछि चाहिँ अनि हामीले एक गोल मात्रै खाएको भए चाहिँ चान्स एकदम धेरै थियो। अनि सेकेन्ड गोल पनि हामीले एकदमै नराम्रै गोल खायौँ नि त। अनि मेन चाहिँ कस्तो भयो भने कोचले भन्नुभएको जस्तो हामीले चान्स पाएको थियो फर्स्ट हाफमा दुईवटा त क्लियर गोल हुनुपर्ने थियो हाम्रो। त्यो गोल नहुँदाखेरि चाहिँ टिमलाई प्रेसर पऱ्यो। एकदमै अब नराम्रो लागिरहेको छ, किनभने देशको लागि खेलेको यत्रो वर्ष भयो, गोल्ड मेडल ल्याउने चाहिँ एकदम ठुलो रहर थियो होइन। अनि गोल्ड मेडलकै लागि खेलेको पनि थियो, त्यो दिन सकेको छैन अहिलेसम्म। अब हामीले यत्रो मिहिनेत गर्दा पनि सकिरहेको छैनौँ, त्यही भएर चाहिँ एकदमै नराम्रो लागिरहेछ। मलाई चाहिँ कस्तो लाग्छ भने जति पनि बाहिरको टिमहरूले म्याचहरू खेलिरहेको हुन्छ, म्याच एक्सपोजर धेरै एकदमै पाइरहेको हुन्छ, हाम्रो चाहिँ त्यस्तो छैन। अब अहिलेको समयमा चाहिँ हामीले खेलिरहेको छौँ। योभन्दा पहिला पहिला चाहिँ हामीले धेरै म्याचहरू खेल्न पाएको थिएन नि त। अनि अहिले चाहिँ हाम्रो प्लेयरहरूमा कस्तो छ भने नर्मल टिमसँग त राम्रै खेलिरहेको हुन्छ, अलिकति आफूभन्दा बिग टिम भयो भने चाहिँ खेल्नलाई डराएको जस्तो देखिरहेको हुन्छ कि। त्यो चाहिँ हाम्रो सबैको अब एक्सपिरियन्स कम भनौँ न, म्याच एक्सपोजर कम भएर नै हो जस्तो लाग्छ मलाई।
तपाईँलाई थाहै हुनुपर्छ, उनी सन् 2010देखि अर्थात् 15 वर्षदेखि नेपाली टोलीबाट खेलिरहेकी छिन्। उनको ब्याचका अधिकांश राष्ट्रिय टोलीबाट बाहिर भए पनि पहिलो उपाधि जित्ने उनको भोक मरेको छैन। नेपाल सिनियर अन्तर्राष्ट्रिय महिला फुटबलमा सन् 2010मा पहिलो पटक फाइनल पुगेको थियो दक्षिण एसियाली खेलकुदमा। त्यसयता अफिसियल प्रतियोगितामा मात्र 10 पटक फाइनल पुगेर हारेको छ। 12औं खेलाडीका रूपमा रहने घरेलु दर्शकलाई समेत नेपालले सदुपयोग गर्न सकेको छैन। बरु तिनै दर्शक विपक्षीलाई क्राउड समूह कसरी खेल्ने भनेर अनुभव सँगाल्ने अवसर बनिरहेको छ, जुन कुरा नेपाल आउने प्रायजसो प्रशिक्षकहरू बताइरहन्छन्।
Coach, last time in the previous game, you saw this home support. So what do you feel about it, and how difficult it's going to be playing against a crowd like that?
この間の試合でネパールのサポーターたちもすごい応援してくれました。それについての奥さんのコメントを聞かせてください。
はい、本当に、たくさんの人が、ネパールチームを応援していたと思います。
In the previous match with Nepal team, a lot of supporters from Nepal audience, they came to the stadium and they support loud and shout.
で、とても素晴らしい雰囲気の中で、試合をできたことをとても嬉しく思います。
I'm really satisfied with this environment because there are a lot of supporters and we have a chance to play in like this good environment.
この経験も、私たちのナショナルチームにはとても大事な経験になります。
This kind of experience is also very good for our team.
そして、明日の決勝戦は多分、以前よりも、多くの人が来るのではないかと予想しています。
And also we expect there are so many supporters will come in tomorrow match.
बुधबार म्यानमारसँग 2-0 गोलले पछाडि परेपछि अन्तिम समयमा दशरथ रङ्गशालाको माहौल उदेक लाग्दो देखिन्थ्यो। खेल सकिने केही मिनट बाँकी रहँदै दर्शकहरूले प्यारापिट छाड्न थालिसकेका थिए। खेल सकिएको रेफ्रीले सिटी फुके लगत्तै नेपाली टोलीका खेलाडीहरू प्लेयर बक्सतर्फ आएर त्यसपछि लगत्तै चेन्जिङ रुम छिरेका थिए। उनीहरू कतिसम्म निराश थिए भन्ने त्यो दृश्यबाट बुझ्न सकिन्थ्यो। पछिल्लो एक वर्षमा मात्र 3वटा प्रतियोगिताको फाइनलमा पुगेर लगातार हार्नुको खेलाडीको पीडा उनीहरू बाहेकले सायदै महसुस गर्न सक्छन्। खेलको सुन्दर पक्ष के हो भने यसमा आशा कहिल्यै मर्दैन। हार लगत्तै निराश भएका खेलाडी र समर्थकहरू अर्को खेल सुरु हुँदासम्म फेरि जित्ने अपेक्षामा बलियो भइसकेका हुन्छन्। त्यसका लागि नेपाली टोलीलाई समर्थन गर्न हरेक पटक रङ्गशाला ओहिरिने दर्शकहरूलाई हेरे पुग्छ। 12 पटक फाइनल पुगेर हारेको नेपाली महिला टोलीले यसपटक चाहिँ जित्छ कि भनेर बुधबार म्यानमार विरुद्ध फाइनल हेर्न घन्टौँ लाइन लागेको, टिकट नपाएर छटपटिरहेका दृश्य नै काफी छन्। सपना देख्न छाड्नुहुन्न र असफलताहरूलाई बिर्सनुपर्छ भन्ने उदाहरण हाम्रा सामु विश्वविजेता अर्जेन्टिना बलियो रूपमा रहेको छ। 6 पटकसम्म लगातार फाइनलमा पराजित भएर पनि अर्जेन्टिनाले आशा मारेन। सन् 2021मा महादेशीय च्याम्पियनसिप र त्यसको एक वर्षपछि विश्वकप जित्यो। लियोनल मेसीले सन् 2016मा फाइनल हारेपछि सन्यास लिएर पनि त्यसलाई पछि तोड्दै राष्ट्रिय टोलीमा फर्किए। उनीसहितको अर्जेन्टिना टोलीले विश्वकप उपाधिको सपना पुरा गर्यो। नेपाली महिला फुटबल टोलीबाट अहिलेको अवस्थामा पनि उपाधिको अपेक्षा अस्वाभाविक थिएन, तर सीमित स्रोत साधन र घरेलु संरचनामा उनीहरूले देखाउन सफल भएको सम्भावना र सपना भने तारिफ योग्य हो। खेलाडीकै मेहनत र बलबुताले मात्र यो सम्भव भएको भन्दा फरक नपर्ला, नहोला। यी खेलाडीमाथि सरकारले उचित लगानी र अवसरको सृजना गरी नेपाली महिला फुटबल टोलीको लगातारको निराशा चाँडै अन्त्य हुनेमा अपेक्षा गर्न सकिन्छ।